कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राणः प्रयाण समये कफवातपित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। समादरणीय श्रोतावृन्द, नमस्ते। म हरिप्रपन्न शर्मा कणेल आज यहाँहरू समक्ष श्रीमद् भगवद् गीताको 15औं अध्यायको प्रथम श्लोकका तीनवटा शब्दको चर्चा गर्ने जमर्को गरेको छु। पहिला म श्लोक उच्चारण गर्दछु। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। यो प्रथम श्लोक अनुष्टुप छन्द। ऊर्ध्वमूलम अधः शाखम अश्वत्थम, यति तीनवटा शब्दको चर्चा गर्दैछु। कति भइन्छ? जीवात्मा भगवानको अंश हो, परमात्मा जीवात्माको अंशी हो। अंशी जस्तो हुन्छ, अंशीका जस्ता जस्ता गुण छन् ती सबै गुण अंशमा रहेका हुन्छन्। भगवान आनन्द स्वरूप भइबक्सिन्छ, अनन्त कल्याण गुण विशिष्ट भइबक्सिन्छ, सच्चिदानन्द स्वरूप भइबक्सिन्छ। त्यसै कारणले उहाँको अंश जीवात्मा पनि आनन्द स्वरूप छ, तर दुखी भएको छ। कारण किन भन्दा भगवानसितको सम्बन्धलाई नजानेर नबुझेर प्रकृतिसित सम्बन्ध जोड्दाखेरि उसले दुःख पाएको छ। पानीको गुण चिसो हुन्छ, तर आगाको सम्बन्धले त्यो तातो भएर पोल्ने गर्दछ। जस्तै त्यस्तै प्रकारले प्रकृतिसितको सम्बन्धले गर्दा जीवात्माले दुःख पाएको छ। त्यो दुःखबाट छुट्नको लागि भगवानले एउटा उपाय बताइबक्स्यो, त्यो हो अव्यभिचारिणी भक्ति। अव्यभिचारिणी भक्ति भनेको संसारसितको सम्बन्धलाई छोडेर, प्रकृतिसितको सम्बन्धलाई छोडेर भगवानसितको अनन्य सम्बन्ध, भगवानमा अनन्य प्रीति गर्नु। अब भगवानको र जीवात्माका धेरै प्रकारका सम्बन्धहरू छन्, ती सम्बन्धहरू यहाँ बताइरहन समय अहिले छैन, फेरि अर्को प्रसङ्गमा गरौँला। यहाँ ऊर्ध्वमूलमधः शाखम, यही प्रकृतिसितको सम्बन्धलाई हटाएर जीवात्मा र परमात्माको स्वाभाविक जुन सम्बन्ध छ त्यो सम्बन्धलाई यसले बताएको छ। संसार एउटा वृक्ष हो। संसारमा भएका वृक्षका जरा जति तल हुन्छन्, तर संसारको जरो, संसार रूपी वृक्षको जरो माथि छ। यो टुप्पो तल फर्केको छ, जरो माथि छ। त्यो के हो भन्दा भगवान। यसैलाई कठोपनिषदमा पनि बताएको छ। ऊर्ध्वमूलो अवाक्शाख एषो श्वत्थ सनातनः तदेव शुक्रं तद्ब्रह्म तदेवामृतमुच्यते। तस्मिन् लोकाः श्रिताः सर्वे तदु नास्तेति तदु नात्येति कञ्चन कश्चन। यो उपनिषद, गीता र उपनिषद एउटै हुन्। यहाँ ऊर्ध्वमूलमले भगवानलाई, अध शाखाले ब्रह्माजीदेखि लिएर कीट पतङ्गसम्मका सम्पूर्ण जीवात्मालाई, अश्वत्थमले संसारलाई, चित अचित ईश्वर यी तीनवटा तत्त्वलाई यी तीनवटा शब्दले बताएको छ। यी तीनवटा तत्त्व जानो भने मुक्ति हुन्छ। किन ऊर्ध्वमूलम भन्दा भगवानबाट नै यो सारा संसारको सृष्टि भएको छ। त्यसै कारणले कुनै व्यक्तिको देह छुट्यो भने, कुनै व्यक्ति सामान्य भाषामा मर्यो भने, कसैलाई सोध्यो भने ऊ माथि गयो भन्छ, अन्यत्र कुनै पनि ठाउँ बताउँदैन। भलै त्यो दुष्कर्मी नै किन नहोस्, माथि उहिले गइसकेको भन्छ। माथि गएको भन्नुको अर्थ के बतायो भन्दा भगवान माथि हुनुहुन्छ। यो संसार वृक्षको जरो माथि छ भनेको। ऊर्ध्वमूलम भगवानबाट नै सारा सृष्टि भएको। नारायणात् ब्रह्मा जायते, नारायणात् रुद्रो जायते, नारायणात् इन्द्रो जायते, नारायणात् द्वादशादित्या रुद्रावसवः सर्वाणि छन्दांसि नारायणादेव समुत्पद्यन्ते, यसरी श्रुतिले बताएको छ। त्यसै कारणले भगवानलाई यहाँ ऊर्ध्वमूलम सृष्टि गर्ने क्रममा सबभन्दा पहिला भगवानले जैविक सृष्टि गर्दाखेरिमा ब्रह्माजीको सृष्टि गरिसकेको छ। त्यसै कारणले ब्रह्माजीलाई अधः शाखम भनेको। ब्रह्माजीदेखि लिएर कीट पतङ्गसम्मका समग्र जीवको वाचक हो अधशाखम। ब्रह्मलोक वैकुण्ठदेखि तल छ ब्रह्मलोक। यो ब्रह्मलोक हरेक कुराले पछाडि छ। भगवानको वैकुण्ठ धामभन्दा त्यो स्थानको दृष्टिले, गुणको दृष्टिले, पदको दृष्टिले, आयुको दृष्टिले सबै प्रकारले परमधामभन्दा वैकुण्ठभन्दा ब्रह्मलोक तलै छ। ब्रह्माजीको सृष्टि भगवानको नाभि कमलबाट भएको हो। त्यसै कारणले आदि कवये मुह्यन्ति यत सूरयः भागवतमा पनि बताएको छ। ब्रह्माजी भगवानभन्दा पछिको हुनुहुन्छ हरेक कुराले। त्यसैले संसार रूपी वृक्षको मूल जरो माथि छ। वृक्षमा मूल नै प्रधान हुन्छ। त्यसै कारणले भगवान प्रधान भइबक्सिन्छ। उहाँबाट उत्पत्ति भएको प्रधान शाखा ब्रह्माजी, त्यसपछिका शाखा सारा उपशाखाहरू भगवानकै सृष्टि, तिनी सबैलाई अधशाखम भनेर बताएको छ। यसपछि ऊर्ध्वमूलम अधशाखम अश्वत्थम प्राहुरव्ययम। अश्वत्थम शब्दका दुईवटा अर्थ छन्। एउटा संसार हो, अर्थात् एउटा जो भोलिसम्म पनि टिक्न सक्दैन। स्वः पर्यन्तं न तिष्ठतीति अश्वत्थः। यो स्व शब्द भोलि भविष्यलाई बताउने शब्द हो, अव्यय हो, कालवाचक शब्द हो। जो भोलिसम्म पनि स्थिर रहँदैन त्यसैको नाम हो अश्वत्थम। अर्को शब्द पिपल, अश्वत्थ भनेको पिपल। अब संसार एक क्षण पनि स्थिर रहँदैन, केवल परिवर्तन भइरहेको हुन्छ। संसरतीति संसारः, परिवर्तन भएको भई भएको भई हुने भएको हुनाले यसको नाम रहेको हो संसार। संसारका कार्य हाम्रा शरीर हुन्। शरीरलाई पनि हेर्नुहोस्, जन्म मृत्यु हैन, जन्म भयो, बाल्य अवस्था भयो, अनि यौवन अवस्था, वृद्धावस्था, अनि फेरि लय मर्ने। प्रत्येक क्षण यो शरीर परिवर्तन भइरहेको छ। किन परिवर्तन भएको छ? म कतिखेर बुढो भएँ, म कतिखेर जवान भएँ भन्न सकिन्छ? थाहा छैन।
किन भन्दा तीव्र गतिमा यसको परिवर्तन भइरहेको छ। किन संसार परिवर्तनशील छ। परिवर्तनशील संसारको कार्यभूत यो शरीर पनि अंशिका गुणहरू अंशमा सर्ने भएको हुँदा यो पनि परिवर्तन भएको हुनाले, परिवर्तनशील भएको हुनाले यसको परिवर्तनको कुनै सीमा छैन। थाहै नभइकन बुढो भएँ भन्छ। आहा, कति चाँडो बुढो भइएछ थाहै भएन। क्षणभङ्गुर जीवन की कलिका, कल प्रात समय में खिली न खिली, कलिकाल कुठार लिए फिरता, तन नम्र पर चोट झिली न झिली। क्षणभङ्गुर जीवन की कलिका, क्षणभङ्गुर छ, एउटा यो कलिलो कोपिला हो, भोलि फुल्न पाउँछ कि पाउँदैन थाहा छैन, किनभने पछाडिबाट बन्चरो लिएर एउटा कलिकाल खडा भएर बसिरहेको छ। त्यसै कारणले कल करना आज करो, आज करना अब, पलभर में प्रलय होएगी बहुरी करेगा कब। भोलि गर्ने कुरा आजै गर्नुहोस्, आज गर्नुपर्ने कुरा अहिले गर्नुहोस्। थाहा छैन कतिखेर त्यो विनाश भएर जान्छ, कतिखेर मरिन्छ पत्तै छैन। राम्रो कुरा तत्काल गर्नुपर्छ। यो कुरालाई अश्वत्थम शब्दले बताउँछ। अश्वत्थम शब्दको अर्को अर्थ पिपल। यी प्रसङ्गहरू आगामी प्रसङ्गमा फेरि बताउला। आजको लागि यहाँहरू समक्ष संक्षिप्तमा ऊर्ध्वमूल मधशाखम अश्वत्थम यति तीनवटा शब्दको संक्षिप्त रूपमा चर्चा गरेँ। यहाँहरूलाई कस्तो लाग्छ मलाई सुझाव दिनुहोला। जय श्रीमन्नारायण।